दर्शकबिन, एउटा बाबु र छोरा बिचको अत्यन्तै मार्मिक कथा लिएर आएको छु तपाईहरू सामु। बाध्यताले आफ्नो छोरा छोरीलाई समय दिन नसकेका ती बाबा आमाप्रति समर्पित छ यो भिडियो। कारणवश आफ्नो बाबा आमाको माया, ममता र स्नेह पाउन नसकेका हजारौं लाखौं छोराछोरीहरूप्रति समर्पित छ यो कथा। यतिखेर तपाईहरू हेरिराख्नु भएको छ 4K entertainment YouTube च्यानल अनि तपाईहरूको साथमा छु म क्षितिज चिन्तन। एउटा सहरमा बाबु छोरा बस्थे। छोरा सानै हुँदा आमाको मृत्यु हुन्छ। लाखौं कोसिस गर्दा पनि आफ्नो श्रीमतीलाई बचाउन सक्दैन दर्शकबिन। उपचारको क्रममा सबै सम्पत्ति सकिन्छ। अन्त्यमा श्रीमतीले पनि यो संसार छोडेर जान्छिन्। ऊ एक्लो हुन्छ, साथमा आफ्नो सानो 1 वर्षको बच्चा बाहेक अरू कोही पनि हुँदैनन्। बाबुले छोराको भविष्यको लागि सोचेर अर्को बिहे नगर्ने निर्णय गर्छ। यही छोरालाई राम्रो शिक्षा दिएर ठूलो मान्छे बनाउँछु भन्छ। श्रीमतीले पनि छोडेर गइन्, भएभरको सम्पत्ति पनि सकियो। अब आफ्नो गुजारा गर्न काम गर्ने निर्णय गर्छ। केही समयको खोजी पश्चात उसले एउटा काम पाउँछ। छोरा सानै भएकोले साथमा लिएर काम गर्न जान्छ र आफ्नो गुजारा गर्छ। यसरी नै समय बितिरहेको हुन्छ। एक दिन, दुई दिन, एक वर्ष, दुई वर्ष गर्दै समय पनि बितिरहेको हुन्छ। अब छोरा दिनदिनै ठुलो हुँदै स्कुल जाने हुन्छ। छोरा स्कुल जाने र बाबु जागिरतिर जाने, यो क्रमले बाबु छोराको त्यति घुलमिल हुन समय पाउँदैन दर्शकबिन। बाबुको अफिसको व्यस्तताले गर्दा धेरै दिनहरू घर आउन ढिला हुन्छ। समय बित्दै गयो। अब छोरा पनि क्रमशः बढ्दै जान्छ र ऊ 9 वर्षको हुन्छ। अनि एक दिन बाबु आफ्नो अफिसमा राति अबेरसम्म काम गरेर थाकेर घर आउँछ। जब घरको ढोका खुल्छ तब देख्छ कि उसको 9 वर्षीय छोरा उसलाई कुरेर ढोकै अगाडि बसिरहेको हुन्छ। जब बाबु घरभित्र छिर्छ तब छोराले भन्छ, बाबा, के म हजुरसँग एउटा प्रश्न गर्न सक्छु? बाबाले आश्चर्य मान्दै भन्छ, के प्रश्न बाबु, भन न। बच्चाले भन्छ पुनः बाबालाई, बाबा, हजुरले 1 घन्टामा कति पैसा कमाउनुहुन्छ बाबा? बाबा अझ आश्चर्य मान्दै भन्छ, यो कुराको तिमीलाई के मतलब र छोरा? यो कस्तो नचाहिने प्रश्न गरिरहेको छौ तिमीले आज? पुनः बच्चाले भन्यो, बाबा, म जान्न चाहन्छु कि हजुरले 1 घन्टामा कति पैसा कमाउनुहुन्छ भनेर। प्लिज भन्नुहोस् न बाबा, तपाईँले 1 घन्टामा कति पैसा कमाउनुहुन्छ? छोराको यस्तो कुरा सुनेर, यो प्रश्न सुनेर बाबु अलिकति झर्किएको स्वरमा भन्छ, किनकि ऊ अफिसबाट अत्यन्तै थाकेर थकित भएर एकदमै प्रेसरले घरमा आइपुगेको हुनाले बाबु रिसाउँदै भन्छ बच्चातिर हेर्दै, तिमीलाई यो कुराको के चासो? मैले जति कमाए पनि तिमीलाई के को चासो? कमाउन त उसले जति कमाए पनि बच्चालाई बच्चाकै जवाफ दिन्छ, ल मैले 1 घन्टामा 100 रुपियाँ कमाउँछु, के हुन्छ तिमीलाई? किन आज यस्तो नचाहिने प्रश्न गरिरहेको छौ? तब बच्चाले शिर झुकाएर नरम स्वरमा भन्छ, के तपाईँले मलाई 50 रुपैयाँ उधारो दिन सक्नुहुन्छ बाबा? छोराको कुरा सुनेर बाबाले झन कराउँदै भन्छ, ए तँलाई पैसा चाहिएको थियो, त्यही भएर यस्तो नचाहिने प्रश्न गरिरहेको थिइस् अघिदेखि? पैसा लिएर नाना थरीका खेलौना किनेर पैसा बर्बाद गर्नलाई? चुपचाप आफ्नो कोठामा गएर सुत, छैन मसँग पैसा, तँलाई कति सजिलो छ हँ? म दिनभरि मेहनत गरेर पैसा जुटाउने अनि तँ चाहिँ चाहिने नचाहिने खेलौना किनेर मेरो पैसा बर्बाद गर्ने। बाबुको कुरा सुनेर छोरा केही पनि नबोली गहभरि आँसु लिएर आफ्नो कोठामा जान्छ। बाबु भने छोराले किन यस्तो प्रश्न गरियो भनेर गहिरो सोचमा पर्छ। सोच्दा सोच्दै घन्टौँ बित्छ अनि उसको रिस पनि केही शान्त भइसकेको हुन्छ। उसले फेरि सोच्यो कि छोराले केही जरुरी कामको लागि पो पैसा मागेको त थिएन, केही जरुरी काम परेर पैसा मागेको पनि त हुन सक्छ, किनकि आजभन्दा पहिले उसले कहिल्यै पनि यस्तो प्रश्न गरेको थिएन र यसरी पैसा मागेको थिएन। बाबुको मनमा यस्तै अनेकौं कुराहरू खेल्छ। अब बाबु उठेर आफ्नो छोराको कोठामा जान्छ र भन्छ, छोरा तिमी अझै सुतेको छैनौ? छोराले जवाफ दियो, सुतेको छैन बाबा। तब बाबाले आफ्नो गोजीबाट 50 रुपैयाँ निकालेर दिन्छ। मलाई माफ गर है छोरा, मैले तिमीलाई व्यर्थै कराएँ। म दिनभरि काम गरेर थाकेको थिएँ, त्यही बेला तिमीले त्यस्तो नचाहिँदो कुरा गर्दा म आवेशमा आएर तिमीलाई कराएछु नानी। तिमीलाई 50 रुपैयाँ चाहिएको थियो नि हैन? लौ ल्याऊ यो 50 रुपैयाँ भन्दै उसको हातमा थमाइदिन्छ। छोरा खुसी हुँदै thank you पापा भन्दै उठेर आफ्नो आलमरीतिर जान्छ र आफूले जम्मा गरेको केही सिक्का पैसा निकालेर गन्न थाल्छ। त्यो देखेर बाबुले भन्छ, तिमीसँग नै यत्रो पैसा रहेछ त, फेरि तिमीले मसँग किन पैसा मागेको बाबु? छोराले मधुर स्वरमा भन्छ, किनकि बाबा मसँग कम पैसा थियो, तब अब त मसँग 100 रुपैयाँ छ, के म हजुरको 1 घन्टा समय किन्न सक्छु बाबा? बाबा तपाईँ यो पैसा लिनुहोस् अनि भोलि 1 घन्टा चाँडै घर आउन सक्नुहुन्छ, किनकि म हजुरसँग बसेर खाना खान चाहन्छु बाबा, अनि हजुरसँग केही क्षण बिताउन चाहन्छु। मैले त आमाको माया पाउन पनि सकिनँ, आमा कस्तो हुनुहुन्थ्यो राम्रोसँग थाहा पनि छैन। म हजुरबाट त्यही माया चाहन्छु जतिखेर हजुरले मलाई आफ्नै हातले खाना खुवाउनुहुन्थ्यो अनि रातभरि कथा कविता भन्दै ओछ्यानमा सँगै अँगालो मारेर सुताउनुहुन्थ्यो नि बाबा, म त्यही माया चाहन्छु तपाईँबाट फेरि। छोराको कुराले बाबुको मन छोयो अनि आँखाभरि आँसु आयो। बाबुको आँखामा आँसु देखेर छोरा पनि रुन थाल्यो। बाबुले छोराको आँखामा आँसु भरिएको देखेर बाबुले उसलाई अँगालोमा बेर्यो। लामो समयसम्म दुवै बाबु छोरा सुक्क सुक्क गरेर रोहिरहे, एक अर्कामा अँगालो मारेर आँखाबाट आँसु बगाइरहे। व्यस्तताको कारणले आफ्नो छोरालाई समय दिन नसकेकोमा बाबुलाई पश्चाताप लाग्यो। उसले आफ्नो श्रीमतीलाई सम्झ्यो, विगतको कुरालाई सम्झेर अझ जोडले रुयो। केही समयपछि बाबाले मन्द स्वरमा भन्यो, छोरा अबदेखि म सधैँ चाँडै घर आउँछु अनि तिमीसँगै खाना खान्छु अनि जहिले पनि तिमीलाई सँगै ओछ्यानमा अँगालो मारेर पहिलाको जस्तै कथा कविता भन्दै सुताउँछु छोरा। बाबाको कुरा सुनेर छोरा खुसी हुन्छ र उसले पनि जोडले बाबालाई अँगालो मार्दै भन्छ, thank you Baba, I love you so much. आफ्ना छोराछोरीको लागि पैसा मात्र कमाएर खुसी राख्न सक्नुहुन्छ र दर्शकवृन्द? उनीहरूको साथमा केही क्षण बिताउँदा, उनीहरूका मनका कुरा सुन्दा बेग्लै खुसी दिन सक्नुहुन्छ दर्शकवृन्द। काम गर्न जरुरी छ, तर यति पनि व्यस्त नहुनुहोस् कि आफ्ना छोराछोरीहरू तपाईँको माया ममता र स्नेहबाट वञ्चित रहून्। यस्ता हजारौं लाखौं उदाहरण तपाईँ हाम्रै आँखा अगाडि छन् दर्शकवृन्द, अहिले पछिल्लो समयमा त वैदेशिक रोजगारको सिलसिलामा बाध्यताले विदेशिने लाखौँ बाबा आमाहरू तपाईँ हाम्रै अगाडि छन्। आफ्नो छोराछोरीलाई माया ममता र स्नेह दिन नसकेको उदाहरण कैयौँ छन्। आफ्नो बच्चा जन्मिन्छ अनि टुकुर टुकुर हिँड्ने हुन्छ र तोते बोलीमा बोल्दै गरेको आवाज पनि गर्न नपाउने धेरै त्यस्ता बाबुआमा छन् दर्शकबिन यो संसारमा। बाध्यताले विदेशिनु पर्नेछ, विदेशमा गएर काम गर्नु छ अनि आफ्नो छोराछोरी र घर परिवारबाट टाढा रहेर यी सबै माया ममताबाट वञ्चित हुने लाखौँ उदाहरण तपाईँ हाम्रै आँखा अगाडि छन्। यदि तपाईँलाई यो कथाले मन छोयो भने यति धेरै सेयर गरिदिनुहोस् कि जहाँ आफ्नो बाबा आमाको माया ममता पाउन नसकेका हजारौँ छोराछोरी अनि बाध्यताले समय दिन नसकेका ती बाबा आमासम्म पुग्न सकोस्। दर्शकबिन, यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर तपाईँहरू सामु पुनः उपस्थित हुने बाचाका साथ आज तपाईँहरूबाट म क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते, see you in the next video.